अब यस्तो हो, यहाँ मैले जय अङ्कल अघि देखिरहेको थिएँ, नभए म छेउमै उभिएर सोधिदिन्थेँ के हो कसो हो भनेर होइन। I think तपाईँहरू मुभी जर्नलिस्ट हो नि त, मुभीको बारेमा लेखेको यस्तो र यो तपाईँहरूलाई त कस्तो कस्तो लाग्छ हुँदै नभएको कुरा पनि लाग्छ, तर त्यस्तो होइन, त्यो धेरै नसोचौँ। तर यो बनाएर प्लान गरेर चाहिँ होइन, त्यस्तो हुन पुगेको हो।
तपाईँको अपडेट्सहरू तपाईँकै फ्यामिलीले हेर्न पाउनु भएन भनेर आइरहेछ गुनासोहरू, ब्लक गर्नुभयो कि भनेर त्यस विषयमा अझै थप केही भन्न चाहनुहुन्छ?
तपाईँको तर्फबाट
केही ब्लक भएको हो?
सबै परिवारको तपाईँहरूले इन्टरभ्यू लिएर भ्याइसक्नुभयो, सोध्ने क्वेसन सोधिसक्नुभयो, कहिले पनि मलाई आएर के हो कसो हो त भन्नुभएको छैन।
खोइ थाहा छैन, त्यो त केही नलाएर खालि सुटिङ मात्रै। त्यो नाइट क्रिम पनि नलाउँदा मेरो बुढीको त कहिले काहीँ त कुटे खाला भन्ने डर हुन्छ मलाई त, त्यस्तो समेत हुन्छ मलाई।
यो डेकोरेसन हेर्दा त नि पूजा शर्माको बिहे भन्दा कम छैन नि त।
अझ जाहान्वीले त्यो फिल्ममा डबिङ पनि गरेको छ एउटा हिरोइनको, कुन हिरोइन चाहिँ भन्दिनँ।
होइन, तर आज स्पेसल सो होइन
मेरो प्रश्न के थियो भने नि, सबैले हेरिसक्नु भएको छ, हेरिसकेको मान्छे पनि दोहोऱ्याएर आउनु भएको छ, तर उहाँहरू चाहिँ किन आउनु भएको छैन क्या?
आउनु भएको छ।
पिआर हेरेर निस्किनु भएको छ होइन। जस्तै करिश्माजी त हामीसँगै बसेर नै हेरिराख्नु भएको थियो होइन। तपाईँ फर्स्ट हेरिसक्नु भएको थियो र यो सेकेन्ड टाइम भनेर भन्दै हुन्थ्यो हामीलाई होइन। एकदमै राम्रो लागेर चाहिँ सेकेन्ड टाइम हेर्नु भएको
होइन, प्रिमियर हो, आउनै पर्यो, आफ्नो फ्यामिलीको होइन, आफ्नै घरको फिल्म हो, अनि नआएर त पहिला हेरिसक्यो भन्दैमा नआउने कुरा त भएन नि त, त्यही भएर।
प्रिमियर भएर। ओके, फर्स्ट चाहिँ कहिले हेर्नु भएको थियो फिल्म?
I think ड्याडीले अस्ट्रेलियामा रिलिज गर्नुभन्दा अगाडि नै हामीले हेरिसकेको थियो, त्यही भएर अब आज प्रिमियरमा हेऱ्यो, अब फेरि फिल्म हलमा लगाइसकेपछि पनि हेर्नु जान्छु।
हजुर हजुर, ओके। यता हाम्रो राम्रो अभिनेता हुनुहुन्छ, एकदमै गुड लुकिङ होइन, सलिनमान बनियाजी पनि आउनु भएको छ। कस्तो लाग्यो त हजुरलाई पिआर?
एकदम राम्रो लाग्यो, एकदमै ट्विस्टहरू थियो। दर्शकहरूले एकदमै फिल्म हेर्न जानुभयो भने एकदम राम्रो फिल्म, रमाइलो फिल्म हुनुहुन्छ।
ओके, नयाँ कलाकारहरू पनि हुनुहुन्छ, विनिताजी, सुरजजी होइन, उहाँहरूको काम चाहिँ कस्तो लाग्यो तपाईँलाई यसो हेरेर?
डेब्युको लागि उहाँहरूले एकदम राम्रो गर्नुभएको छ, एकदम राम्रो लाग्यो।
हजुर,
डेब्युको लागि एज अ डेब्यू, म पनि एज अ डेब्यू हुँदाखेरि र उहाँहरू एज अ डेब्यू गर्दाखेरि अझै राम्रो लाग्यो उहाँहरूको।
ओके ओके। जस्तै यो पिआरको प्रमोसनभरि होइन, जस्तै फ्यामिलीको फिल्म हुँदा चाहिँ करिश्मा चाहिँ एकदमै हिँडिराख्नुहुन्थ्यो नि त, योपालि खासै हामीले तपाईँलाई देखेनौँ इभेन्टहरूतिर। तपाईँलाई होइन ठिक छ तिमीहरू घरमै बस आफ्नै हिसाबले प्रमोट गर भनेर भन्नुभएको थियो र इन्स्ट्रक्सन थियो र तपाईँ नहिँड्नु भएको हो कि के हो खास?
होइन, त्यस्तो होइन, म ट्रेलर रिलिज चाहिँ ड्याडी आउने बित्तिकै, अस्ट्रेलियाबाट आउने बित्तिकै भएको थियो नि त। सो मेरो एउटा इभेन्ट र ड्याडीको त्यो चाहिँ क्लास भएको थियो कि, त्यही भएर म ड्याडीले अलिक दिउँसै ट्रेलर रिलिज गर्नुभएको भए चाहिँ म त्यहीँ हुन्थेँ, किनकि म छेउमै थिएँ, नजिकै थिएँ। तर अनि ड्याडीलाई रिक्वेस्ट गरेर ल ड्याडी म चाहिँ नआउने भएँ भनेर हो। त्यो बाहेक त I think म सबै उमा आएको नै छु जस्तो लाग्छ। अनि आज यहाँ छु, अब योभन्दा त कति बोलिने हो।
ट्रेलर रिलिजको बेलामा चाहिँ बुहारी आउनु भएन भनेर एकदमै हल्ला चलिरहेको थियो, करिश्माजी नआउने अरे भनेर, त्यही भएर चाहिँ मैले सोधिहालेँ।
हल्ला त अब मैले सास फेर्दा नि अब हल्ला चल्ने भइसक्यो होइन, अब के भन्ने हो।
के भयो करिश्माजी यस्तो तपाईँले सास फेर्दा पनि अब त हल्ला चल्न थाल्यो क्या मार्केटमा।
त्यो त
हाम्रो ब्रो एकदम बिजी छ नि, एकदमै हाम्रो ब्रो एकदम बिजी छ भने नि एकदमै यति धेरै अफर्सहरू आउँछ उहाँलाई अनि एकदम बिजी छ
त्यही त करिश्माजी आजकल
हो, तपाईँलाई सेयर गर्नुहुन्छ उहाँले अफर्सहरू आइरहेछ भनेर?
होइन। अब थाहा भइरहन्छ, अब सँगै जहिले भेटिरहन्छ होइन, अनि उहाँलाई एकदम अफर्सहरू आइरहन्छ।
हो।
अब धेरैवटा इन्फ्लुएन्सिङमा काम गर्नुहुन्छ नि त, अनि त्यही भएर।
ओके, अब यो सलोनजीको फिल्मको बेलामा हाम्रो शोभित दाई बाहिर हुनुहुन्थ्यो, अहिले अब शोभित दाईको फिल्मको बेलामा सलोन दाई बाहिर हुनुहुन्छ, के हो खास कुरा?
हामीले कस्तो कोइन्सिडेन्स भए जस्तो लागिरहेको थियो होइन, तर त्यस्तो चाहिँ होइन।
त्यही भन
उहाँहरूको अहिले सलोन एउटा विक्रम भन्ने मुभीको सुटिङमा हुनुहुन्छ, अनि यो चाहिँ सर्दा सर्दा हाम्रो साथीको बिहे पनि छेकियो, अनि यो प्रिमियर पनि छेकियो, यस्तो भइरह्यो। तर यो बनाएर प्लान गरेर चाहिँ होइन, त्यस्तो हुन पुगेको हो खासमा।
हो, अरू त केही होइन नि, किनभने ठ्याक्कै त्यस्तो त्यस्तो देखिँदो रहेछ कि फेरि।
त्यस्तो अब यस्तो र यो तपाईँहरूलाई त कस्तो कस्तो लाग्छ हुँदै नभएको कुरा पनि लाग्छ, तर त्यस्तो होइन, त्यो धेरै नसोचौँ। जस्ट ऊ आफ्नो सुटिङको लागि गएको हो, मोस्ट प्रोभाब्ली जानको फर्स्ट विकमा आउनुहुन्छ होला।
यो फुल चाहिँ कसले दियो? एकदम फुल पकडिराख्नु भएको छ, यो फुल कसले दियो तपाईँलाई आज?
को एकजना अघि बहिनी हुनुहुन्थ्यो नि, उहाँले दिनुभएको सोधेँ।
ओके, आज सलोनजी नआउनु भएको मौकामा कसैले केही गरे हो कि भनेर सोधिहालेको नि, फुल दिने हिम्मत कसले गर्यो भनेर।
ए होइन, उहाँले मलाई होइन, भाउजूलाई कसैले हिम्मत गर्दैन।
होइन, एकदम रेड रेड हट भएर आउनु भएको छ, व्हाइट फुल टक्क दिँदाखेरि सुहाइरहेछ कि त्यही भएर।
धन्यवाद, तर मलाई छोरी मान्छेले नै दिनुभयो हो।
ए ओके ओके ओके, सलोनजी सेफ हुनुहुन्छ त्यसो भए।
उहाँ सधैँ सेफै हो।
त्यसै हुन्छ नि।
तपाईँको अपडेट्सहरू तपाईँकै फ्यामिलीले हेर्न पाएन भनेर गुनासो आइरहेछ होइन, तपाईँको अपडेट्सहरू तपाईँकै फ्यामिलीले हेर्न पाउनु भएन भनेर आइरहेछ गुनासोहरू, ब्लक गर्नुभयो कि भनेर त्यस विषयमा अझै थप केही भन्न चाहनुहुन्छ?
तपाईँको तर्फबाट?
केही ब्लक भएको हो?
अब यस्तो हो, फ्यामिलीवाला कुरा मैले कहिले केही पनि बोलेको छैन होइन। अब यसै पनि I think सबै परिवारको तपाईँहरूले इन्टरभ्यू लिएर भ्याइसक्नुभयो, सोध्ने क्वेसन सोधिसक्नुभयो, कहिले पनि मलाई आएर के हो कसो हो त भन्नुभएको छैन होइन। सो म यो विषयमा नबोलेकै राम्रो, तपाईँलाई जसरी इच्छा लाग्छ त्यसरी न्युज बनाएर हाल्नुहोस्।
त्यही भएर सोधेको नि, कसैले सोधेन भनेर खासमा चाहिँ।
होइन, ठिकै छ, म न्युजभरि छाइरहेको छु, ठिकै छ, it's okay, no comments.
त्यसले गर्दा तपाईँमाथि त विभिन्न क्वेसनहरू उठायो नि त पब्लिकले, क्लियर गरिदिनुहोस् न वास्तविकता के हो कि?
अब होइन, यस्तो क्लियर गर्नु त तपाईँहरूले पहिला सोध्नुपर्ने हो नि त। तपाईँहरूले अब
भेटै हुँदैन तपाईँसँग, कसरी सोध्नु त? आज भेट भएको बेला सोधेको थिएँ भएर
रेको भरमा जति पनि तपाईँहरूले बनाउनु भयो नि न्युज होइन, अब तपाईँहरूले यसरी सोच्नु कि लेख्दाखेरि तपाईँहरूले अब मलाई त क्यामेरा पछाडि पनि त तपाईँहरूले मलाई पर्सनली चिन्नुहुन्छ नि त होइन। न्युज छाप्दाखेरि चाहिँ अलिकति रिसर्च गरेर अलिकति जानेर बुझेर होइन, तपाईँहरूसँग मेरो नम्बर त नभएको होइन, करिश्मा चाहिँ के हो भनेर सोध्न पनि त सक्नुहुन्थ्यो नि त, त्यो त मलाई कसैले पनि गर्नु भएन। सो अब
एक कल पनि आएन त्यत्रो मिडियाभरि तपाईँ छाइरहँदा।
होइन, त्यो ठिकै छ। आज क्यामेरामा दर्शक सामु साक्षी राखेरै यो कुरा सोधेको हो क्या हामीले खासमा चाहिँ।
आज त्यही पिआरको बारे अब कुरा गरौँ न होइन, अब किन आज फ्यामिलीको कुरामा, फ्यामिलीको त जहिले भइरहन्छ नि कुरा।
आज आज मौका मिल्यो भेट्न होइन, तपाईँमाथि कति आरोपहरू लागेछन्, आरोप एउटा स्पष्टीकरण दिने ठाउँ पनि हो होइन। तपाईँलाई गाली गर्नेहरूले बुझ्छन् पनि होला नि त आजको दिनबाट, खासमा तपाईँले स्पष्ट रूपमा भनिदिँदाखेरि।
त्यही भएन के रहेछ त एक्चुअल ट्रुथ, किनभने कुराहरू त्यस्तै आएको छ होइन, हजुरले सुन्नुभएको छ, हजुरकै फ्यामिली थ्रुबाट नै कुरा त्यस्तो आइरहेको छ होइन।
यस्तो हो, यहाँ मैले जय अङ्कल अघि देखिरहेको थिएँ, नभए म छेउमै उभिएर सोधिदिन्थेँ के हो कसो हो भनेर होइन। I think तपाईँहरू मुभी जर्नलिस्ट हो नि त, मुभीको बारेमा लेखेको राम्रो, आज पिआरको प्रिमियर छ त्यसको बारेमा लेखेको राम्रो, फ्यामिली इस्युतिर नजाऊँ होला। No comments again, thank you.
Okay, यो हुन्छ नि दुईजनाको एकदमै पब्लिक अपियरेन्सहरू धेरै देखिरहेको हुन्छु म होइन, तपाईँहरू कस्तो खालको साथी हो खास? आज पिआरमा पनि सँगै हुन्छ नि, सँगै आउनु भएको छ होइन, जस्तै यो कहिलेकाहीँ इभेन्टहरूमा भेट्ने साथी हो कि योभन्दा अझै तपाईँहरू एकदमै नजिकको एकदम क्लोज फ्रेन्ड्स हो कि कस्तो खालको साथी हो तपाईँहरू?
हाम्रो जस्तै हामी एकदमै नजिकै क्लोज फ्रेन्ड्स हो। अब सलोनसँग भेट्दाखेरि जहिले करिश्मा पनि भेटिरहेको हुन्छु। सो हामी सबै ब्रो भइसक्यो। त्यो भएर मैले त्यो करिश्मा हाम्रो ब्रो नै हो हजुर।
ए ओके, ब्रो भन्नुहुन्छ करिश्माजीलाई? तपाईँले चाहिँ के भन्नुहुन्छ त सलिन?
म त सलिन दाईलाई दाई नै भन्छु।
ए दाइ,
अनि हजुर अब एकदमै राम्रो छ बन्डिङ, चिनेको पनि यत्रो वर्ष भइसक्यो, तर I think सलोनभन्दा आजकल बढी मसँग हिँड्नुहुन्छ दाईहरू।
ओके, लास्ट जहाँ जाँदै जस्तै ड्याडीको हुन्छ नि 10 वर्ष पछाडि एज अ डिरेक्टर उहाँले फर्के भनेर भनिराख्नु भएको छ एज पिआरको थ्रुबाट होइन, डिरेक्टर वाइज चाहिँ उहाँ कतिको तपाईँलाई एकदमै राम्रो लाग्छ, एकदमै पर्फेक्ट लाग्छ एज अ डिरेक्टर?
मैले लास्ट टाइम भने जस्तो पनि ड्याडीले रिस्क लिन नडराउने मान्छे हो कि होइन, सो ड्याडीले त्यो रिस्क लिइराख्नुहुन्छ, which is very nice. अनि ड्याडी चाहिँ कस्तो खालको हुन्छ नि, सबैजनालाई चान्स दिनुपर्छ, नयाँ मान्छे पनि आउनुपर्छ, नयाँ प्रड्युसर नयाँ एक्टर एक्ट्रेसलाई चान्स दिनुपर्छ भन्ने खालको सोचाइको हुनुहुन्छ नि त। सो he is doing great. अझ यो वर्ष पिआर आएको छ, नेक्स्ट इयर अझै बेटर अझ राम्रो सिनेमाहरू आओस्, अल the best भन्न चाहन्छु।
ओके, एउटा लास्ट क्वेसन एड गरिहालेँ, जस्तै आफ्नै ड्याडी चाहिँ डिरेक्टर भएकोले गर्दा पनि हुन्छ नि, मलाई पनि प्लिज एउटा रोल है भनेर तपाईँले कहिले टेबल टक गर्नुहुन्छ कि गर्नु न ससुरा बुवासँग?
छैन छैन, त्यस्तो कुरा हुँदैन।
तर आजकल करिश्माजीलाई सुरु सुरुमा हामीले होइन म्युजिक भिडियोमा नि देख्न पाइँदैन थियो, आजकल हजुरलाई यता देखिराख्न पाउँदाखेरि चाहिँ खुसी लाग्छ। तपाईँलाई नि बस्नेत परिवारको अलिकति सरे जस्तो लाग्छ क्या।
होइन त्यसो होइन, म क्याबिन क्रू हुनुभन्दा अगाडि म खास यो मोडलिङ इन्डस्ट्रीमै थिएँ। सो ढिला चाँडोको कुरा हो, सायद म यही इन्डस्ट्रीमा आउँथेँ होला, तर पछि अब बिए भएपछि अलिकति क्वेसन फरक भयो, म क्याबिन क्रू भएँ, तर अब अहिले छोडेर फेरि म ब्याक टु यही फेज आउँदैछु। Let's see मेरो भाग्यमा के लेखाएको छ त्यही हुन्छ।
Thank you.
Okay, thank you so much.
Okay, यति बेला आजको यो प्रिमियर सोको मेन सेन्टर अफ अट्र्याक्सनहरू हुनुहुन्छ हामीसँग चारजना हुनुहुन्छ। यताबाट जान चाहे यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ हाम्रो एक्टर हुनुहुन्छ, त्यसै गरी निर्देशक सबैको एकदम मन मुटुमा बस्न सफल निर्देशक, त्यसै गरी नवनायिका हुनुहुन्छ, सँगसँगै हाम्रो राइटरज्यू पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई सम्पूर्ण मिडियामा एकैचोटि स्वागत छ।
स्वागत छ र अनि कङ्ग्रेचुलेसन तपाईँहरू सम्पूर्णलाई।
धन्यवाद, जय पिआर। तपाईँ
ओके, आज हुन्छ नि सबै चलचित्रकर्मीहरूको अगाडि चाहिँ यसरी बसेर यो 10 वर्ष पछाडि यसरी निर्देशकको रूपमा चाहिँ फेरि फर्किनु भएको छ होइन, कतिको डर थियो जस्तै यहाँ उपस्थित हुनुभएको कलाकारहरूले के भन्नु होला, के रियाक्सन दिने होला भनेर तपाईँलाई कतिको डर थियो आज?
मलाई सबभन्दा डर भनेको पहिलो कुरो त गौरी मल्ल दिदीको थियो। उहाँको बानी चाहिँ के छ भन्दा अलिकति तलमाथि नि बाहिर आएर तैँले के बनाएको, के बनाएको, यो काठ त यो फाल त भनेर झपारिहाल्ने। आज त हाफ टाइममै निक्लेर फर्स्ट हाफमा निक्लिनु भएर ठिक बनाइछस्, अब सेकेन्ड हेर्छु अनि भन्छु भनेपछि फेरि आउनुभयो सेकेन्डमा, तैँले त गजबै बनाइछस् यार भनेर भन्नुभयो होइन। भन्नु खोजेको के भन्दाखेरि जुन तरिकाले मैले सोचेको थिएँ, मलाई यो फिल्म आज प्रिमियरभन्दा अगाडि चाहिँ मेरो पहिलो फिल्म राजकुमार बनाउँदा मलाई जुन डर थियो त्योभन्दा बढी डर थियो। किनभने राजकुमार बेला मैले स्टारहरू मात्र लिएर काम गरेँ, धेरै जस्तो स्टार र कुनै नयाँ मान्छे लिँदा त्यो नयाँसँग मैले अरू स्टार राख्थेँ होइन। तर यसमा चाहिँ टोटली नयाँ, सबै कोही पुराना थिएनन्। पुराना भनेको हाम्रो एउटा पाका पत्रकार रवि अधिकारी मात्रै थियो होइन, अरू कोही हिरालाल पन्नालाल अरू कोही पनि पुराना थिएनन्।
हिरालाल पन्नालाल।
त्यसले गर्दा अलिकति डर थियो के होला के होला के होला भनेर। तर जुन तरिकाले सुरजजीको, बिन्ताजीको, गणेशजीको जुन कामहरूलाई सबजनाले मन पराइदिनु भयो होइन, यिनीहरू भित्र छिर्दाखेरि कसैले चिनेको थिएन, बाहिर निक्लिँदा सबले वाह वाह भने देखेर चाहिँ त्यो चाहिँ मलाई भने जस्तो लाग्यो कि यिनीहरूसँग फोटो खिच्न सबै तानातान गरेको थिएँ। मलाई के लाग्यो, ओहो यो त्यहाँ चाहिँ म फोटो खिचिरहेको छु, त्यहाँ गणेशजी खिचिरहेको छ भने म खिचिरहेको छु, बिन्ता खिचिरहेको छ भने म, अथवा सुरज खिचिरहेको छ म जस्तो चाहिँ फिल भइरहेको थियो मलाई आज चाहिँ।
जस्तै तपाईँहरूलाई चाहिँ हुन्छ नि, मैले यता एक्टरलाई पनि सोधेँ होइन, तपाईँलाई चाहिँ कसको उपस्थितिले एकदमै एक्साइटमेन्ट फिल भएको थियो र कसले के कम्प्लिमेन्ट दिनुभयो? जस्तै थुप्रै कलाकारहरू आउनु भएको थियो होइन, रेखा थापा, गौरी मल्ल, दिपाश्री निरौला होइन, तपाईँलाई कसले एकदमै राम्रो कम्प्लिमेन्ट दिएर जानुभयो र के भन्नुभयो?
फर्स्ट अफ अल त मेरो मुवा बुवा आउनुभएको थियो, त्यो नै सबभन्दा मेरो लाइफको लागि ठुलो कुरा थियो। And then of course Gauri Malla ma'am, she gave me a good compliment.
के भन्नुभयो गौरी म्यामले?
एकदमै राम्रो गरेछ, you should keep continuing भन्नुभयो उहाँले चाहिँ। अझै ग्रुमिङ गर्ने अप्सन्सहरू अनि त्यो ठाउँहरू चाहिँ छ, you should keep continuing भन्ने चाहिँ भयो।
हो, धेरैजनाले भनिराख्नु भएको थियो एकदमै सम्भावना बोकेको दुईजना नायक नायिका हुनुहुँदो रहेछ भनेर पनि धेरैले कुरा गरिराख्नु भएको थियो। यता हजुरलाई चाहिँ कसले कम्प्लिमेन्ट दिनुभयो र के भन्नुभयो आज?
मलाई चाहिँ रेजिना उप्रेती म्यामले कम्प्लिमेन्ट दिनुभयो।
हजुर, के भन्नुभयो?
अनि उहाँले के भन्नुभयो भने मलाई त कस्तो भर्खर नयाँ कलाकार जस्तो लागेन भन्नुभयो। त्योभन्दा त सो I feel great.
हजुरको चाहिँ कोही फ्यामिलीहरू आउनु भएको थियो?
मेरो फ्यामिलीहरू आउनु भएको छ, मम्मीहरूले गर्व फिल गरायो छोरी भन्नुभयो। अनि मम्मी पनि आउनु भएको छ र मेरो बाबा पनि आउनु भएको छ।
फ्यामिलीबाट हुन्छ। हजुर, ओके। र आज हामीले कुरा गर्नै पर्ने चाहिँ तपाईँको ड्रेसको पनि हो क्या, सबैजनाले कति राम्रो देखेको आज बिन्तालाई भन्दै हुनुहुन्थ्यो होइन, यो ड्रेस हजुर एकदमै हो, झुट नबोली भने हो, राम्रै देखिनु भएको छ।
राम्ररी देखिनु भएको
यो ड्रेस कसको लगाउनु भएको छ, या त आज यही अरेन्जै लगाउँछु भनेर ठ्याक्कै तपाईँले कसरी चुज गर्नुभयो, यो मेकअप स्टाइलिङ कसले गरिदियो?
मलाई ओरेन्ज लाउन चाहिँ 6 मन्थ अगाडिदेखि नै थियो कि। इभन मैले उता अस्ट्रेलियामा प्रिमियर हुँदा पनि ओरेन्ज कलर यति खोजेँ यति खोजेँ फेरि पाउँदै नपाउने कि।
ओके,
अनि मैले त्यो बेला
तपाईँको लक्की कलर हो कि क्या हो?
होइन, लक्की कलर त म प्रायः सबै कलर लाउँछु, ब्ल्याक धेरै लाउँछु, तर मलाई हुन्छ नि एउटा युनिक हुन मन थियो, त्यही भएर अनि आज यो मैले चाहिँ अनि त्यही भएर सरलाई सोधेँ कि सबसे राम्रो यहाँ कसले ड्रेस बनाउनुहुन्छ भनेर सरलाई सोधेको थिएँ। अनि उहाँले चाहिँ सुक्निता
सुक्रिताजी,
सुक्निता चोलागाई।
उहाँले नै बनाइदिएको ड्रेस हो। अनि मेकअप चाहिँ बिहान मैले करिश्मा भाउजूलाई फोन गरेको थिएँ, भाउजू हजुर त राम्री राम्री भएर जानुहुन्छ, मलाई राम्री बनाउने मान्छे चाहियो भनेको थिएँ। अनि उहाँले चाहिँ तिमी कता बस्छौ त्यतै नजिकै को म भनिदिन्छु भन्नुभयो। उहाँले चाहिँ यस्तो राम्रो मेकअप आर्टिस्टको नम्बर दिनुभयो होइन। उहाँ चाहिँ नवीन खड्का जस्तो लाग्यो, नवीन खड्का, उहाँ पनि आउनु भएको छ है प्रिमियरमा, मैले भर्खरै देखेँ। उहाँले गरिदिएको मेकअप हो। अनि मलाई लास्टै राम्रो लाग्यो, ऐना हेर्दाखेरि पनि म होइन जस्तो लागिरह्यो।
भनेपछि बस्नेत परिवारले नै हेल्प गर्नुभएको छ है ड्रेस मेकअपको लागि चाहिँ।
हो त्यो चाहिँ हो है, उहाँले ड्रेस, करिश्मा भाउजूले मेकअप।
यता शोभितजीको पनि सोधौँ न आज, हजुर पनि एकदम युनिक भएर आउनुभएको छ।
चम्किनु भएको छ आज शोभित दाई।
म हुन त म जहिले पनि युनिकै हुन्छु होइन, आज पनि विशेष युनिक र मलाई आज युनिक बनाउने काम नि सुक्निताजीले नै गर्नुभएको हो। म जहिले पनि उहाँसँगै ड्रेसहरू गराउँछु होइन, उहाँले जहिले पनि मेरो प्रोग्राम भन्न साथ अब शोभित बस्नेतलाई कसरी चेन्ज गरेर एक्स्ट्रा देखाउने भनेर यसरी गरेँ। अनि यो बनाएपछि ठिक छ कि छैन भनेर त्यसको सल्लाह चाहिँ मैले हाम्रो एकदम चलचित्र क्षेत्रको पाका पत्रकार कुमार आचार्यसँग ल्याएको थिएँ होइन। अनि उहाँले पनि हुन्छ भनेपछि अनि सुक्निताजीले बनाएपछि चाहिँ जस मलाई चाहिँ जस राम्रो लाग्यो, म उहाँबाट चाहिँ बनाएर जहिले पनि हिँड्छु। त्यो चाहिँ
ओके, जस्तै बुहारी करिश्मालाई चाहिँ कहिले काहीँ हुन्छ नि, करिश्मा मेकअप गरौँ कि हल्का यसो टचअप गरौँ कि नगरौँ कि भनेर कतिको सरसल्लाह लिनुहुन्छ या त कतिको हेल्प गर्नुहुन्छ उहाँले?
म मेकअप चाहिँ मैले मेकअप गर्ने भने खालि सुटिङलाई मात्रै हो, अरू बेला म कहिले मेकअप भनेको कहिले पनि गर्दिनँ। अझ मेरो घरमा त मेरो मिसेसबाट त्यो बेलुका सुत्दा नाइट क्रिम त लाउनुहोस् भनेर पनि भन्छन् कि, त्यो पनि लाउँदिनँ म चाहिँ होइन। एकदम टाढा मेकअपबाट केही मुखमा लाउनलाई एकदम टाढा टाढा, खोइ थाहा छैन त्यो त केही नलाएर खालि सुटिङ मात्रै।
त्यही भएर ह्यान्डसम हुनुभयो होला हो, केही नलाएर।
त्यो नाइट क्रिम पनि नलाउँदा मेरो बुढीको त कहिले काहीँ त कुटे खाला भन्ने डर हुन्छ मलाई त, त्यस्तो समेत हुन्छ मलाई त।
होइन, भोलिका दिनमा आउँछ बस्नेत परिवारमा नाइट क्रिम नलाउँदा शोभित बस्नेतले खाए कुटाई, बुढीको कुटाई।
अनि आज खोइ त भाउजू जस्तै फिल्म हेरेर के भन्नुभयो?
भाउजू पनि यता होइन होइन, ऊ त उसले यो त दोहोऱ्याएर हेरेको हो होइन। ऊ चाहिँ आज फेरि यति बिरामी थियो, त्यो ज्वरोले एउटा निस्लोड भयो भने फेरि उसलाई के, मैले चाहिँ जसरी फिल्ममा खटिरहेको थिएँ उसलाई चाहिँ म यस्तो बेला चाहिँ भओस् जस्तो लागेर होला ऊ आएको छ होइन, यतै कता बस्यो होला, एकदमै बिरामी भएर पनि त्यो आएको छ होइन। ऊ मेरो जहिले पनि राम्रो काममा त जहिले पनि मेरो अगाडि भइहाल्छ।
यता मामालाई चाहिँ कसरी कास्टिङ गर्नुभयो?
यता मामा
खतरा कास्टिङ गर्नुभएको राइटर पनि होइन, कसरी क्या
उहाँ राइटर पनि हुनुहुन्छ होइन, अनि तपाईँ त एकदम मामाजी, तपाईँ त गेम चेन्जरको रूपमा त्यही भने।
मामा त पुरै हङ्गामा भएर निस्किनु भयो नि त।
त्यो जुन क्यारेक्टर छ त्यसलाई अब नेगेटिभ वेमै लिँदा पनि त्यो I think achieve जस्तो लाग्छ, एचिभमेन्ट जस्तो लाग्छ होइन। त्यो I think justice गरे जस्तो लाग्छ। एज अ राइटर पनि सबैले मन पराइदिनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद।
तपाईँले आफैले आफैलाई सम्झिँदै लेख्नु भएको थियो होला है, म यति यति गर्छु भनेर कि के हो?
होइन, त्यो त जबरजस्ती उहाँलाई मैले खेलाएको,
होइन, मैले
ए
स्क्रिप्ट फाइनल भएपछि यो कसलाई सुहाउँछ भन्दाखेरि यसो तपाईँ नै गर्नुहोस् भनेर उहाँलाई गरायो मैले चाहिँ।
तपाईँको सोचाइमा चाहिँ को थियो त्यो पात्रको लागि क्या? एउटा राइटरले लेखिराख्दाखेरि यो क्यारेक्टरलाई चाहिँ यो खेलाम भन्ने हुन्छ नि, यो कलाकार खेलाम भन्ने हुन्छ नि।
अस्ट्रेलिया जानुपर्ने थियो, अब उहाँले मैले यो क्यारेक्टर दिएपछि कसलाई राख्ने भन्दाखेरि उहाँले सुरुमै त्यो चाहिँ तपाईँ गर्नुहोस् भन्नुभयो। त्यसरी मैले त्यो सोच्दै सोचिनँ। त्यसबाट लेख्ने क्रममा अब अलिअलि अब धेरै कुराहरू थियो, अलिअलि काटिएको पनि छ, अब त्यही हो। सो अहिले जुन अब कथा पनि अनि अब एक्टिङ पनि सबैले एप्रिसिएट गरिदिनु भएको छ, सबैजनाले राम्रै राम्रै भन्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई, खुसी लागेको छ। अरू त्योभन्दा सबभन्दा खुसी चाहिँ अब दुनियाँ एकतिर हुँदाखेरि पनि मेरो साइडमा उभिने मेरो मिसेसले गुड भन्यो, मेरो मिसेस त्यहाँ छ, त्यसमा एकदम खुसी म।
ए ओके, खुसी हो
मिसेसको अप्रुभल पाएपछि भइहाल्यो।
यस दुनियाँ एकतिर एक साइड ऊ, सो उसले जित्छ पल्ला, होइन?
है।
त्यही भएर।
ओके, सोभित दाइलाई मलाई एउटा प्रश्न सोध्न मन लागेको दाइ, आज अब तपाईँको पिआरको प्रिमियरमा छोरा हुनुहुन्न, छोराको प्रिमियरमा बुवा हुनुहुन्न, त्यो दुवैजनाको यो संयोग भएको हो कि के भएको हो खासमा?
सघाउनु भयो। यो वियोग के वियोग भयो भन्नु पऱ्यो होइन, किन रङ्गी हुँदाखेरि म अस्ट्रेलियामा थिएँ, म रङ्गीको प्रिमियर हुँदा म अस्ट्रेलियामा पिआरको सुटिङ गरिरहेको थिएँ। अहिले पिआरको प्रिमियर हुँदा सलन चाहिँ उता युकेमा विक्रम भन्ने फिल्मको सुटिङ गरिरहेको छ। अहिले त्यहाँ भटाभट ऊ अझ एक महिना आउँदैन होइन, त्यसले गर्दा अब यस्तै परिरहेको छ सुटिङ चाहिँ। तर उसले त अस्ति नै हामीले यही हलमा एउटा फ्यामिली सो गरेको थियौँ, त्यति बेला हेरिसकेको थियो होइन, उहीँ बसेर सहयोग गरिरहेको छ। ऊ अहिले सुटिङमा विक्रम भन्ने फिल्मको सुटिङमा युकेमा भएको भएर चाहिँ ऊ आउन नपाएको
दाइ त्यही पनि कति मिस हुँदो रहेछ त आफ्नो छोरा,
आफ्नो सन्तानलाई।
होइन।
आफ्नो 10 वर्षपछि फिल्म बनाइरहेको छु, आफ्नो सन्तान छैन साथमा।
मिस होइन, मिस भन्दा मिस हुन त हुन्छ, तर यस कारण नै भएको छैन कि उसले जे जे गर्नुपर्ने दौडिनु पर्ने सब करिश्मा दौडिरहेको छ कि अहिले। जस्तो आज प्रिमियरको बेलामा पनि म त आनन्दले गेस्ट जस्तो मजाले 6 बजी आएँ होइन, उही बिहानदेखि आएर यहाँ सब तयारी गर्ने, डेकोरेसन गर्ने सब उही बसेर गरिरहेको छ। हिजो अस्ति यहाँ आएर कहाँ के गर्ने होइन, ऊ भएको कारणले म त आनन्दले छाती फुलाएर मजाले टक्क सेलिब्रेटी स्टाइलमा पछाडि आएँ होइन। भन्न खोजे करिश्माले गर्दाखेरि चाहिँ सलनको मिस हुन पाएको छैन, किनभने सलनले जति सपोर्ट गर्थ्यो त्यही रूपमा करिश्मा हिँडिरहेको छ होइन, त्यसले गर्दा मलाई त्यस्तो मिस चाहिँ भएको छैन नि।
यो डेकोरेसन हेर्दा त नि पूजा शर्माको बिहे भन्दा कम छैन नि त। के हो भनिदिनु त दाइ, कि उहीँबाट इन्सपायर्ड हो आज?
होइन, त्यस्तो राम्रो यो पनि एउटा शुभ कार्य भएको भएर चाहिँ
भतिजी र बुहारी आउनु भएन नि, भाइ त आउनुभयो।
ए सबैले हेरिसकेका छन्, किनभने सबले यही हलमा हामीले हेरेर सबजनाले हेरिसक्यो होइन। अझ जाहान्वीले त्यो फिल्ममा डबिङ पनि गरेको छ एउटा हिरोइनको, कुन हिरोइन चाहिँ भन्दिनँ।
होइन, तर आज स्पेसल सो होइन
मेरो प्रश्न के थियो भने नि, सबैले हेरिसक्नु भएको छ, हेरिसकेको मान्छे पनि दोहोऱ्याएर आउनु भएको छ, तर उहाँहरू चाहिँ किन आउनु भएको छैन क्या, त्यो हो के?
आउनु भएको छ, जस्तो करिश्मा भाउजूले नि हेरिसक्नु भएको थियो।
यसमा अस्ति नै जय किन नआउनु भन्दाखेरि नआउनु भयो भन्नुभयो, एउटा प्रेस मिटै गरेर राखिहालेँ। अब कुनै हलमा सो हुँदाखेरि फेरि त्यहाँ पनि कोही मान्छे त चाहियो नि, नत्र फेरि सबैजना कसरी आउने मिडिया, सबलाई कन्टेन्ट त चाहियो। त्यो कन्टेन्ट चाहिँ बेला बेला म दिइराख्छु, त्यो बेला बेलामा आउँछ, टेन्सन नलिनु, त्यो कन्टेन्ट चाँडै आउँछ,
ओके ओके, तपाईँहरूलाई शुभकामना छ।
हजुर, जहाँ जाँदै दाइ अस्ति जस्तै पूजा शर्माको बिहेको निम्तो आयो भन्नुभयो होइन, तर तपाईँ देखिनु भएन कतै पनि, खास किन हो? के बोलाउनु भएको थिएन कि के हो खास?
अर्कोचोटि देखिन्छ।
हो, अनि फेरि उहाँले बिहे त गर्नुहुन्न नि त।
ए होइन, भन्नु खोजेँ कि कुनै पार्टीमा भन्नु खोजेँ कि प्रोग्राममा देखिन्छ।
ए पार्टीमा तपाईँलाई खास निम्तो आएको चाहिँ थियो कि थिएन? यति चाहिँ भनिदिनु त।
100% आएको थियो, नआउने त चान्सै छैन।
के के शुभकामनाका शब्द केही जाओस् न उहाँको लागि।
एकदम सफल दाम्पत्य जीवनको लागि धेरै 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 शुभकामना पूजा शर्मा बहिनीलाई।
हजुर, जोडी कस्तो देखाएको थियो बिहेमा?
त्यो जोडी त मलाई बवाल पहिलादेखि लाग्यो, म पहिला पहिला 3-4 वर्ष अगाडि प्रोग्राममा त्योभन्दा ऊ युद्धभन्दा बेस्ट मान्छे त कोही छैन भन्थेँ नि म त। जोडी त बवालै हो नि, त्यही भएर त बिहा भयो नि।
पूजाको बिहेमा यो बोलाएन त्यो बोलाएन भनेर हेडलाइन हेरिरहँदा के लाग्छ यस्तो कुराहरू?
मलाई हाँसो होइन, त्यो हेडलाइन हेर्दा बल्ल बल्ल जयजीको सिद्धिया थियो, अर्को आयो कि फेरि, त्यही भएर हे भनेर अहिले जय पिआर भन्ने हो, हेर्ने हो कि।
Okay, thank you so much तपाईँहरूलाई शुभकामना छ है
Thank you so much, best wishes.
जय पिआर मङ्सिर 26 गते है त।
तपाईँहरूलाई। ओके।